नमस्ते, आज चाहिँ हामी इपिएस टपिक बुकको च्याप्टर 56 लाई नेपालीमा ट्रान्सलेट गरेर हेरौँ है त। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब हामी पाठ सुरु गरौँ। ओसिम युक्वा इबन यरुम हिउगा खेवेगुल सेवस ठाडो भाषामा भनेको छ। यसपालिको गर्मी बिदाको योजना बनाइस् भनेर भनेको छ। ठाडो भाषा छ है, सेवस। हेरौँ त्यसको बारेमा थियो। अब हेरौँ तल कुराकानी गरेको छ छिउन र इभानको। छिउनले भन्छ इभान इबन यरुम हिउगा खेवेगुन सेवस भन्छ। इभान यो पटक गर्मी बिदाको चाहिँ केही योजना, घुम्न जाने योजनाहरू बनाइस् भनेर भनेको छ। इभानले भन्छ यो जुन साथी साथी रहेछ, नजिकको साथी भएर ठाडो भाषा प्रयोग गरे। इभानले भन्छ आजिक आमुदो हिउगा येगिरुल आनेस, अझै पनि कसैले पनि बिदाको कुराकानी नगरेकोले गर्दा हिउगारुल सदो थेल्ची नुन्चिरुल फोनुन चोङ्या भनेछ। अझै पनि कसैले पनि बिदा चाहिँ कुराकानी नगरेकोले गर्दा बिदा प्रयोग गर्दा पनि हुन्छ कि भनेर चाहिँ यसो अरूको नुनछिरुल फोनुन चुङ्या भनेको चाहिँ अरूलाई आँखा, अरूको आँखा हेरिरहेको छु भनेको विचार गरिरहेको छु भन्नु खोजेको, अरूलाई चाहिँ विचार गरिरहेको छु, अरूले लियो भने पनि लिने भन्ने कुरा गर्दैछ, बिदा पाइने नपाइने हो भन्ने कुरा भयो। त्यसै गरी तल हेरौँ। छिरवल मारे नुन सिनुन खोङजाङे मानुनिका इरी खुरक्के मान्छिनुन अनुल कया भन्दैछ। भनेको सातौँ महिनाको अन्तिम भनेको जुलाईको अन्तिमतिर चाहिँ आराम गर्ने कम्पनीहरू धेरै भएकोले गर्दा त्यसरी काम धेरै हुने छैन भन्छ। गर्मी महिनामा अलिक धेरै कम्पनीहरू आराम गर्छन्, त्यति बेला चाहिँ अर्डर पनि कम हुन्छ। खुत्तेचोम हिउगारुल सिन्चङ हेवा भन्छ। त्यस बेलातिर चाहिँ बिदाको आवेदन गरी हेर भन्दैछ। इबाले भन्छ खुर्याकेता त्यसै गर्नुपर्नेछ। खुन्दे फोतोङ हिउगानुन अलमाना सुलसुइस, त्यसै गर्नुपर्नेछ। तर बिदा चाहिँ प्रायः कति जति प्रयोग गर्न सकिन्छ होला भन्दैछ। छिउले भन्छ इल्ने यन्छा शिव इल्काजी सुलसु निन्दे, एक वर्षमा यन्छा जस तलब बिदा एक वर्षमा, एक वर्ष पुरा काम गऱ्यो भने एक वर्षमा 15 दिन बिदा पाइन्छ, तलब बेसिक पाउँछ, त्यो बिदामा काम नगरे पनि पाउन सकिन्छ। यरुम हिउगारो नुन इबान इल्बान जगरो सामसा इल छङ्दो सुनुन फेनिया भनेको छ। गर्मी अब एक वर्षमा चाहिँ 15वटा यन्सा बिदा पाइन्छ भने गर्मी बिदाको रूपमा चाहिँ 3-4 दिन जति चाहिँ साधारण रूपमा 3-4 दिन जति चाहिँ प्रयोग गर्न सकिन्छ बिदा भनेर भनेको छ। त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ अब युगा बिदाको बारेमा छ। युगारुल सिन्चङादा बिदाको निवेदन गर्नु, कुनले चाहिँ मुखले नै भन्दा हुन्छ, कुनले लेखेर दिनुपर्ने हुन्छ। हिउगारुल नेदा बिदा दिनु, हिउगारुल फात्ता बिदा पाउनु, हिउगारुल सुधा बिदा प्रयोग गर्नु, युगुप हिउल तलब बिदा जुन बिदा बसे पनि तलब पाउने बिदा, यो अनुसार तलब पाउने बिदा हुन्छ। मुगुप हिउल जुन तलब नपाउने बिदा, फप्चङ हिउल कानुनी बिदा भनेको चाहिँ शनिबार आइतबार अथवा पाल्गानालमा जुन खुलो जाने श्रम दिवस अनि राष्ट्रिय दिवस यस्तोमा पाउनेलाई फप्चङ हिउल भन्छ। याक्चङ हिउल भनेको चाहिँ यो जुन एक आपसमा साहुसँग म बिदा बस्छु भनेर चाहिँ जुन बाचा गरेर सम्झौता गरेर लिने बिदा। यन्छा युगा, यन्छा युगा भनेको त्यही वर्षमा 15वटा पाउने जुन आफूले मिलाएर वर्षभरि पनि जहिले चलाए पनि हुन्छ, त्यो बिदा लिए पनि हुन्छ, त्यसको तलब पाउँछ। सुल्सान युगा अनि प्रसुति बिदा जुन सुत्केरी हुँदाखेरि 3 महिना बिदा बस्न पाउँछ। र यदि त्यो केटीको श्रीमान पनि बिदा लिन चाहेको खण्डमा 10 दिन बिदा लिन पाउँछ। बच्चा र सुत्केरी आमालाई स्याहार्नको लागि भनेर 10 दिन बिदा लिन पाउँछ। नियम कानुनमा त्यसरी लेखिएको छ, आफ्नो अधिकार पाउँछ। ल अब टिपमा तल हेरौँ। हिउगा वा हिउल बिदा र छोटो बिदा, लामो बिदालाई हिउगा भन्छ, छोटो बिदालाई हिउल भन्छ है त। त्यसै गरी अब हिउगा वा हिउरुन खुल्लो जागा सिनुन नारेरानुन चमेस खोङथुङ चमुल खासमिदा भनेको छ। लामो बिदा र छोटो बिदा चाहिँ मजदुरले आराम गर्ने दिन भनेर दिन भन्ने पक्षमा सार्वजनिक रूपमा हुन्छ भनेको छ त। सार्वजनिक पक्षमा हुन्छ भनेको छ। खुरना हिउरे छौम्बुथ, तर बिदामा चाहिँ पहिलेदेखि नै, छोटो बिदामा चाहिँ पहिलेदेखि नै खुल्लो उइमिगा श्रमको अर्थ अब्नुन नारी फानम्यन जुन नहुने दिन चाहिँ हुन्छ भने 휴가는 근로 의무가 있는 날이 있지만 근로자의 청구나 특별한 사유이 भनेको छ। लामो बिदा चाहिँ मजदुरको दायित्व हुने दिन भए तापनि खुल्लो जावी छङ्गुना थुपेरा भनेको चाहिँ मजदुरको दाबी वा विशेष सायुई छुङजोगुरो इने विशेष कारणको यो सन्तुष्टिको आधारमा अथवा भेटको कुनै जुन आफ्नो के भन्छ यसलाई यो जुन सन्तुष्टिको पक्षमा भन्ने अर्थ हुन्छ छुङजोगुरोको कारणमा चाहिँ इरुल म्यन्जे फानुन नारी नानुन यसलाई चाहिँ छुट पाउने दिन भनेर चाहिँ चमेस छाइका इसुमिता पक्षमा चाहिँ अन्तर छ अरे। जुन लामो बिदा र छोटो बिदा चाहिँ छोटो बिदा चाहिँ जुन अब जस्तै यो शनिबार आइतबार पनि भयो, एक दिन दुई दिन छुट्टी हुने यसलाई भन्यो सजिलो बुझ्दाखेरि युविल चाहिँ त्यसरी भयो। युगा चाहिँ लामो जस्तै हप्ता दिन महिना दिन लामो लामो बिदा जस्तै यो सुसक सल्लाहको 5 दिनदेखि माथि यस्तो बिदाहरूमा हुन्छ त्यो चाहिँ। अर्को युविल चाहिँ छोटो छोटो बिदा त्यसरी हुन्छ भनेर बुझ्नु न सजिलो तरिकाले है त। त्यसै गरी अर्को पेजमा जाउँ। ल अर्को पेजमा हेरौँ। यन्सुप अभ्यासमा छ खुरिमुल फोको आलमाजल मारो यनगरासे चित्रलाई हेरेर मिल्ने कुराको शब्द के अरे जोडाउनुहोस् भनेको छ। यहाँ चाहिँ युगो भ्युका तलब पाउने बिदा हो यो क्यालेन्डरमा तलब पैसा राखेको छ त्यसलाई युगो भ्युवा भनिन्छ। युगो भ्युवा तलमा चाहिँ पैसा कट गरेको छ मुगु भ्युवा यो चाहिँ तलब नपाउने बेतलब बिदा। तल्लो चाहिँ सुल्सन युगा प्रसुति त्यहाँ छ प्रेग्नेन्सी होइन। अर्को चाहिँ यन्छा युगा यसरी जोडाउनुहोस्। त्यसै गरी दुईमा जाउँ। फिन खाने मानन फिउनु खल्ला थेवारो वंशासो खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई छानेर वार्तालापले पुरा गर्नुहोस् भनेको छ। नेरुन भनेको छ। थाल्लगे पाल्गन्नाल्दो आनिन्दे सुइनेयो भनेको छ। भोलि चाहिँ क्यालेन्डरमा रातो बिदा पनि छैन तर पनि आराम गर्ने रहेछ भनेर चाहिँ भन्दैछ। अनि नाले भन्छ ने ड्यास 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 हिउरिरास उरी होइसा नुन्सियो हजुर के भएकोले गर्दा फप्चङ कानुनी बिदा याक्चङ सम्झौता बिदा भनेपछि यो सम्झौता बिदा भएकोले गर्दा फप्चङ भनेको भए पाल्गन हुन्थ्यो, पाल्गनको दिन भए फप्चङ, पाल्गन नभएकोले गर्दा याक्चङ युवा सम्झौता बिदा साउसँग सम्झौता बिदा, सम्झौता बिदा भएकोले गर्दा हामी चाहिँ हाम्रो कम्पनी आराम गर्नेछ भन्छ। त्यसै गरी 2 नम्बरमा यन्सारुल सायङ हानुन खिगान थोङानुन इम्गुमी नाउजी आनन्द गयो हुन्छ। जुन यन्सा भनेको चाहिँ वार्षिक बिदा हो, त्यो जुन वार्षिक बिदा भनिन्छ त्यो छुट पाउने वर्षमा 15वटा बिदा कम्पनीले दिने त्यो वार्षिक बिदा। यो यन्सा प्रयोग गर्दाखेरि चाहिँ त्यो प्रयोग गर्ने अवधिमा चाहिँ तलब नपाउने हो नआउने हो भनेर सोधेको छ। तलब नाले भन्छ आनी हो होइन ड्यास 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 युरिनिका इम्कुमी छिबुल त्यो बिदा भएकोले गर्दा तलब भुक्तानी हुन्छ भनेको छ। मुगुप बेतलबी युगुप तलबी एन्सर यो युगुपै 2 नम्बर तलबी बिदा भएकोले गर्दा तलब भुक्तानी हुन्छ भन्ने है त। त्यसै गरी 3 नम्बर उरी होइसन हाम्रो कम्पनी चाहिँ ड्यास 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 हिउगारुल अनुमाना छयो बिदा चाहिँ कतिसम्म दिन्छ भन्ने छ। नाले भन्छ पहिला हेरौँ। आगिरुल नाकी छन् हुरो सामखिवल छुन्दैयो बच्चा जन्माउनु अगाडि पछाडि गएर जम्मा जम्मी 3 महिना दिन्छ अरे भनेर भन्दैछ। यन्सा वार्षिक छुल्सन प्रसुति यो बच्चा जन्माउने कुरा आएपछि 2 नम्बर छुल्सान युगा भन्नु पऱ्यो। उरी होइसनन् छुल्सान हिउगारुल अलमाना छ भनेर क्वेसन राख्नु पऱ्यो। 2 नम्बर अब यसको एन्सर। त्यसै गरी 4मा इबने हिउगारुल ड्यास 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 यो पटकको बिदामा चाहिँ अनि के छ अदिए खागो सिपाही कहाँ जाने विचार छ कहाँ जाने मन छ भनेको छ। नाले भन्छ छिन्गो दुल्हागो बुसाने खापोरेको हेयो भन्छ, खापोरेको यो भन्छ। साथीहरूसँग बुसान जाने विचार छ भन्छ। फादुमेन पायो भने सिन्चाङ हामेन निवेदन दियो भने यी भने हिउगारुल सिन्चाङ फादुमेन है सिन्चाङ होइन फादुमेन 1 नम्बरको यो पटक चाहिँ बिदा पायो भने कहाँ जाने भन्छ फादुमेन 1 नम्बर। यसरी चाहिँ 1 को 2, 2 को 2, 3 को 2, 4 को चाहिँ 1 है एन्सर। त्यसै गरी अर्को पेजमा जाउँ हामी। अर्को पेजमा पनि थेवा नै रहेछ है त। थेवामा हेरौँ के भनेका छन्। थेवामा इबान र छिगुनले, इबानले भन्छ फेङ्गारुल सिन्चङ हागो सिपुन्देयो भन्छ। बिरामी बिदा अनुरोध गर्ने निवेदन दिने विचार छ भन्छ। छिगुनले भन्छ 네 병가라면 어디 아프신 거예요? हजुर बिरामी बिदा हो भने कहाँ दुख्छ, कहाँ बिरामी, केमा दुख्छ, कहाँ दुख्छ, के बिरामी हो भनेर सोधिरहेको छ। इभानले भन्छ 네 허리가 좀 아파서 병원에 갔는데 수술을 받는 게 좋겠다고 하네요 भन्छ। हजुर कम्मर दुखेर केही दुखेर हस्पिटल गएको थिएँ, सुसुर भनेको चाहिँ अपरेसन गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्यो भन्छ। छिवाले भन्छ सुसुरियो तर्सेर अचम्मै मानेर अपरेसन खुरम सिमानको आनियो, त्यसो भए सिकिस्त सिरियस होइन र भन्छ। इभानले भन्छ खानदान सुसुरी रागो हासयो, सरल सामान्य अपरेसन भनेर भन्यो। हान इल्जो इल छङ्दो फ्याङ्गरुल सुमेन थेलखत खातायो, करिब एक हप्ता जति बिरामी बिदा प्रयोग गर्यो भने हुने जस्तो छ भन्छ। हान भनेको पनि करिब लगभग भनेको याक, याक भनेको एउटा दबाई पनि हो, एउटा लगभग करिब भन्ने हुन्छ। हान अनि याक करिब करिब अथवा लगभग भनेर चाहिँ भन्ने अर्थ आउँछ है। त्यसरी छिवानले भन्छ ने 알겠습니다 हजुर बुझे। 여기 병가 신청서와 필요한 서류들이에요। यहाँ चाहिँ बिरामी बिदाको निवेदन र जरुरत हुने कागजपत्रहरू छ भन्छ। छाल इल्गपोसीको खाकुपचक पाल्ली छेचुरे राम्ररी पढी हेरेर सकेसम्म छिट्टो गर्नुहोस्, झन् बुझाइदिनुहोस् भनेको छ है त। पेस गर्नु है, छेचुरालाई पेस गर्नु, पेस गरेर हेर्नुहोस्, बुझाउनुहोस् भन्दा नि हुन्छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ फ्याङ्गा बिरामी बिदा, तल पनि त्यही छ, शीर्षक पनि त्यही फ्याङ्गा बिरामी बिदा, फ्याङ्गा साही बिरामी बिदाको कारण, फ्याङ्गा खिगान बिरामी बिदाको अवधि, शोषक संलग्नता अथवा सम्बन्धित हुनु भनौँ न। त्यसै गरी छिग्वी पद, फिसाङ यल्लाक्छ आपतकालीन सम्पर्क नम्बर, थोङवन छिरोरुल हादा जुन हस्पिटलभन्दा बाहिर बिरामीको उपचार गर्नु अथवा डिस्चार्ज गर्नु भन्ने पनि अर्थ हुन्छ। अनि इबनुल हादा अस्पतालमा भर्ना हुनु, छोथे हादा बिचमा काम छोड्नु, 2 बजे नै देखाएको छ टाइम, बिचमै काम गर्दा छोड्नुले छोथे हादा भनिन्छ, बिरामी भएर छोथे गर्नु। खेलकुन हादा काम अनुपस्थित हुनु, गयल हुनु। मुदान खेलकुन हादा सम्पर्क नगरी जानकारी नगरी जुन गयल हुनु भनेको म आज ड्युटी आउन सक्दिनँ भनेर कल पनि नगरी जानकारी नगरी जुन काममा नजानु त्यसलाई चाहिँ साहुले राम्रो मान्दैन। बरु अनुपस्थित भए पनि कल गरेर जानकारी गराएर आज काममा आउन सक्दिनँ भन्दा राम्रो, तर जानकारी दिएन भने साहुले राम्रो मान्दैनन्। यन्सप अभ्यास। खुरिमुल फोगो आलमाजन मारुल यनग्यारास्यो। चित्रलाई हेरेर मिले सधैँ जोडा मिलाउनुहोस् भनेको छ। बिचमै काम छोडेको छ, यसलाई के भन्नु पर्यो? छोथे हादा। अनि यहाँ काम के अरे जानकारी नदिई म काममा आउँदिनँ पनि नभनी कलै नगरी खबरै नपठाई काममा नजानेलाई मुदान खेलकुन हादा। अर्को चाहिँ यो बिचमा ओपिडी उपचार गर्नु अथवा बाहिरीको उपचार गर्नु थुङवन छिरोहरू हादा। अनि अर्को चाहिँ यो अस्पताल भर्ना हुनु इब्वन हादा भनिन्छ है त। यसरी मिलाउनु होला। अर्को पेजमा जाउँ हामी। अर्को पेजमा के छ भने फिन्खाने मानन फेवनल फोगी एस खोल्ला नहुसेयो। खाली ठाउँमा मिल्ने कुरालाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। शोषक सम्बन्धित छन्गिग्वा बिजुली विभाग समयङ नाम चाहिँ इभान रे। सावन कामदार चाहिँ के छ यहाँ तलबाट छानेर हाल्नुपर्ने हुन्छ। एक नम्बरमा छिग्वी पद, छिग्वी पद यहाँ चाहिँ एक नम्बर छिग्वी, एक नम्बर खाली ठाउँमा हाल्ने सावन। त्यसै गरी दुई नम्बर हरि थुङजुङरो इनान सुसुल भन्ने छ। कम्मर दुखेको कारणमा उपचार गर्ने अरे। कारण चाहिँ यो चाहिँ कारण भन्नु पर्यो, सायु कारण दुई नम्बर सायु। त्यसरी तिन नम्बरमा यताको पढ्यो अनि अगाडि खाली ठाउँ पर्ने हो क्या। अनि इचन सिबोन्यन सावल युइलबुथ 2015 4 महिना 6 गतेदेखि इचन सिबोन्यन सावल सिबी इलकाजी छिरिल इलगान भन्छ। 7 दिन छुट्टी ल्याएको छ, त्यो चाहिँ अवधि खिगान, यहाँ छ खिगान, 3 नम्बरको चाहिँ खिगान। त्यसरी 4 नम्बर सम्पर्क नम्बर फिसाङ या लाग्छ आपतकालीन सम्पर्क नम्बर 4।
4 नम्बर यसरी जोडा मिलाउने। तल हेरौँ के छ। उइवा खाची फ्याङ्गारुल सिन्चङ हाउनी यल्ला खाया छुसिकी फारामिदा ए हरा खाया सरी माथिकोसँग उस्तै बिरामी बिदाको निवेदन दिएको कारणले स्वीकृति प्राप्त गरिदिन हुन अनुरोध गर्दछु भनेर चाहिँ भनेको छ। लेखेको मिति चाहिँ 2015 4 महिना 1 गते रहेछ। सोसोक सम्बन्धित चाहिँ छन्गीवा निवेदक चाहिँ बिजुली विभागको काम गर्ने व्यक्ति रहेछ, त्यो एरियामा रहेछ, त्यो विभागमा। सङ्घको नाम चाहिँ इभान। अनि के छ भने सिन्चङ केगानी इल्चो इल इसाङ इल क्याङो छिन्दान स छङ्बो। निवेदन अवधि चाहिँ एक हप्ताभन्दा अगाडिको अवस्थामा हस्पिटलको रिपोर्ट पनि समावेश गर्ने भनेर चाहिँ लेखेर छ। यसरी चाहिँ यो चाहिँ खाल्टो भर्न सक्नुहुन्छ। त्यति इम्पोर्टेन्ट होइन, तै पनि बुझिराख्दा राम्रो, त्यो पनि इक्जाममा त्यस्तो पनि झुकेर दिन पनि सक्छ है। ल अब अर्कोमा जाउँ, हल्दो क्रियाकलापमा के हेरौँ। क्रियाकलापमा चाहिँ के छ भने थाउमुल इल्को छिलमिने थापस्यो दिएको पढेर प्रश्नमा चाहिँ उत्तर दिनुहोस् भनेको छ। हिवा सिन्चङ बिदाको जुन निवेदन पत्र छ, खेलजे चाहिँ निर्णय, अर्को खालको खेलजे ज प्लस जमा अ प्लस ई खेलजे चाहिँ फेरि भुक्तानी हो, यो खेलजे चाहिँ निर्णय है। ल अब यहाँ हेरौँ। आरेवा खाची हिउगा सिन्चङसहरू छेचुर हावनी हराखाया छुसुकी फारामे भनेको छ। तल्लोको जस्तै बिदाको निवेदन दिएर आएकोले गर्दा स्वीकृति दिन हुन अनुरोध गर्दछु भनेको छ। 2015년 7월 14일 2015 7 महिना जुलाईको 26 गते, 24 गते। यहाँ छ हिउगा सिन्चङजा बिदाको निवेदन दिने व्यक्ति चाहिँ नाम के छ भने फाक्ची हुनु रहेछ। सोसोक मित छिगी भनेको सम्बन्धित पद चाहिँ खिगेवा थेरी मेसिनको थेरी रे थेरी भनेको प्रतिनिधि। खुबुन विभाग एकछिन हिउगा नियम बिदाको विषय खुबुन चाहिँ के छ यहाँ यनवलछा हिउगा भनेको छ, यन्छा प्रयोग गरेछ। अरू छुल्सान होइन, केटी भए सुल्सान हुन्थ्यो अथवा स्याङ्नी हुन्थ्यो, परेन, बिदा बिदा पनि होइन, अन्य पनि होइन, यो चाहिँ यन्छा हिउगा रहेछ। अनि सायो कारण चाहिँ यरुम युगा घुम्न जानलाई। खिगान सिगान अवधि चाहिँ 2015년 7월 25일부터 2015년 7월 28일까지 भनेको 3 दिन, 3 दिन परेछ। तल्लोमा अर्को हेरौँ। हेङसन्जी भनेको छ गन्तव्य स्थल, हेङसन्जी भने गन्तव्य स्थल छल्ला नाम्दो सुनछनमा रहेछ जाने चाहिँ खिनगुप लाग्छ भनेको चाहिँ आकस्मिक सम्पर्क के के सम्पर्क गर्नु पऱ्यो भने यति नम्बरमा कल गर्नु भनेर छ। अब तल यो चाहिँ यस्तो चाहिँ एक्जाममा आउँछ है, अघिको पनि आउन सक्छ, यो पनि आउँछ। उही हिउगा सिन्चङ सबै नेयङ्गा थारुङ्गसुल गरिसिन्छ नमिल्ने चाहिँ छान्नु भनेको छ है। एक नम्बरमा यन्छा युगाहरू सिन्चङ हारेको हामीले त यन्छा भनेको वार्षिक बिदा पाउने बिदा चाहिँ निवेदन दिने भनेको छ, यो मिल्यो। यरुम हिउगाहरू छल्ला नाम्दो सुनछन खाल येजङ गर्ने बिदा चाहिँ छल्ला नाम्दोको सुनछनमा जान्छ भने यहाँ त एड्रेस त पनि मिल्यो। 3 नम्बरमा छ हिउगा खिगान सामेल छ भने हिउगा सिन्चङहरू छेचुर हेस्सुमिदा बिदाको अवधि चाहिँ 3 दिन अगाडि निवेदन दिएको छ भनेको छ। 3 दिन अगाडि हो र यहाँ छ त 2024मा ए 2015 7 महिना 24मा लेखेको छ, 7 महिना 25मा बिदा भनेपछि एक दिन अगाडि मात्रै, यो मिलेन, यो 3 नम्बर मिलेन। त्यसै 4 नम्बर छ फाक्चिन सिनुन हेन्जे खिगेवा थेरिरो इराको स्मिता, यहाँ चाहिँ खिगेवा थेरीमा काम गर्छ भने चाहिँ यो पनि मिल्यो। नमिल्ने चाहिँ 3 नम्बर है, त्यसको नमिल्ने छान्नु भयो भनेको छ, नमिल्ने छ 3 नम्बर, यसरी छान्नु होला। नमिल्नेमा चाहिँ झुक्काउँछ, मिल्ने छान्ने बानी भएर मिल्नेमा ट्याक्कै टिक लाउन चलाउँछ, एकछिन ख्याल गर्नु होला, त्यो पनि झुक्किन्छ धेरै मान्छेहरू। ल अब जानकारी छङ्गो जानकारीमा छ हिउगा ए तेहान खुल्लो खिजुन बबी इहे बिदाको विषयमा श्रम ऐनको व्यवस्था रहेछ। बुझाइ अथवा बुझाइ भनौँ न, इहे चाहिँ बुझाइ हो। अब हामी यसलाई हेर्दै जाउँ। फप्चङ हिउल हिउगा कानुनी छोटो बिदा र लामो बिदा रे। खुल्लो खिजुनबबे भनेको चाहिँ श्रम मापदण्ड नियम अनुसार उये बबे उयेको लागि रहेछ, को कारणमा भन्दा नि हुन्छ। क्युजङदेउन तोकिएको हिउगा तोनुन हिउल लामो बिदा अथवा छोटो बिदालाई मारामिदा भनिन्छ अरे। खुल्लो किजुन बप्साङ हिउन श्रम मापदण्ड नियम अनुसार चाहिँ छोटो बिदा चाहिँ छे ओसिप ओ छो ए उहान धारा कानुनको धारा 55 को उपधारा अनुसार युगुप छु हिउल तलबी हप्ताको बिदा सायङजानुन खुल्लो जा एगे साउले चाहिँ मजदुरलाई इल्जु इल फेङ्गुन इरिवे इसाङे एक हप्तामा सरदर एकवटा देखि बढी युगुप हिउल तलबी बिदालाई छुवया हान्दा दिने गर्छ भन्छ, दिनुपर्छ भनेको छ। क्वा र खुल्लो जाई नाल मजदुर दिवस भनेको 5 महिना 1 गते छेजङे गनहान फर्मुल भनेको छ। सम्बन्धित जुन सिफारिस गरेको कानुनमा उहान खुल्लो जाई नारे मेनेन ओवल इरिल इम्निदा जुन मजदुर दिवसको दिन 5 महिनाको एक दिन चाहिँ त्यसरी त्यो पनि तोकिएको छ, त्यसलाई पनि हिउल भनेर भनिन्छ भनेर भनेको छ। अनि आइतबार दिन्छ त्यो छुट्टी, त्यसलाई पनि हिउले भनिन्छ। त्यसै गरी अर्को याक्चङ हिउल युगा भनेको चाहिँ सम्झौता बिदा, छोटो बिदा अथवा लामो बिदा। होइसाई थान्छे 협약 통해서 भनेको छ कम्पनीको सामूहिक सम्झौता बिदामा चाहिँ इत्यादिमा आदिमा चाहिँ छङहाय सिहेङहानु निश्चित गरेर लागू गर्ने हिउगा तोनो हिउल लामो बिदा र छोटो बिदालाई मारामिदा भनिन्छ अरे। याक्चङ हिउरेन सम्झौता बिदामा चाहिँ ख्वान्हेसनुन भनेको छ सम्बन्धित हुने खुल्लो खिजुन बबेस श्रम मापदण्ड नियममा ख्युजङहाको इच्ची अन्सुमिदा तोकिएको हुँदैन रे। याक्चङ हिउरे सम्झौता बिदामा चाहिँ ख्वान सम्बन्धित हुने होइसाई थान्छे 협약 통해서 कम्पनीको सामूहिक सम्झौताको मार्फत छङहाया निश्चित गरी सिएङहागो सुम्य लागू भइरहेको छ भने थान्छे 협약에서 सामूहिक सम्झौतामा चाहिँ छङहेजिन साहाङे निश्चित गरेको अवस्थामा थेहेसनुन मार्फत चाहिँ नोसा थाङसा जागा छुन्सु हेया हाम्निदा भने श्रम सम्बन्धी व्यक्तिले पालना गर्नु पर्दछ भनेर चाहिँ यसरी भन्छ। दुईजना साहु र सजिलो सर्टकटमा भन्नुपर्दाखेरि के हो भने फप्चङ बिदा भनेको कानुनले दिएको बिदा, आइतबारको बिदा, अनि जुन खुलो जाइनाल त्यो पालगानहरूलाई पर्यो। याक्चङ बिदा भनेको चाहिँ अघि भने जस्तै सम्झौता गरेर एक आपसमा सम्झौता गरेर म घरमै बिदा बस्छु, अथवा कम्पनीको जन्मदिनको बिदा, जस्तै अनि सेङ्नी युगा जुन प्रेग्नेन्सी बिदा अथवा प्रसुति बिदा, निसन्तान बिदा, यस्तै यस्तै खालको बिदाहरू त्यो भयो सम्झौता गरेर लिने बिदा त्यो याक्चङ, अनि कानुनले दिएकोलाई चाहिँ पप्चङ। यसरी दुईवटाको अन्तर है। त्यसै गरी अब खुबुन विभाग हिउल र हिउगा छोटो बिदा र लामो बिदाको बारेमा। फप्चङ हिउगा कानुनी बिदामा चाहिँ छोटो बिदा चाहिँ के के पर्यो? छोइल हप्ते बिदा आइतबार, खुल्लो चाहिने श्रम बिदा 5 महिनाको कति पर्यो भने तल्लो चाहिँ लामो बिदामा चाहिँ यन्छा हिउगा यो वार्षिक बिदा, सेङ्नी हिउगा महिलाको महिनावारी बिदा, सान्जन हु हिउगा प्रसुति बिदा, यो यिनीहरू कानुनी बिदामा कानुनले दिने भन्ने पर्यो। याक्चङ बिदा सम्झौता बिदामा छोटो बिदा के के छ? खोङ हिउल सार्वजनिक बिदा भएको जुन आर्मीको दिवस के के दिवस के के हुन्छ होइन, बाल दिवस के के हुन्छ तिनीहरू। अनि वैसा के हो छाङ्नाबिल भनेको कम्पनीको स्थापित दिन, सुरु गरेको दिन, जन्मदिन, कम्पनीको जन्मदिन जस्तै। अनि खिता हिउमिल अन्य बिदा। त्यसै गरी याक्चङ हिउदा के अरे याक्चङ यो जुन सहमति सम्झौता बिदामा चाहिँ लामो बिदाको के पर्दो रहेछ भने हागे हिउगा भनेको समर बिदा, गर्मी बिदा, अनि ख्यङजो हिउगा भनेको बधाई दिने बिदा। यसरी चाहिँ अलग अलग लामो बिदा, छोटो बिदा, हिउ र हिउगालाई पनि कानुनी बिदा र सम्झौता बिदामा डिभाइड गर्न सकिन्छ भनेको। त्यति इम्पोर्टेन्ट छैन यिनीहरू, तैपनि माथिको चाहिँ इम्पोर्टेन्ट छ, तैपनि पढिराख्नु बुझिराख्दा राम्रो, इक्जाममा आउन सक्छ। युगुप हिरोइल भनेको तलब पाउने बिदा, तलबी बिदा है त। ल हेरौँ। खुल्लो इ उइमुनुन इसुना भनेको श्रमको दायित्व हुने अथवा खुल्लो खिजुनबब थुङ्गे श्रम मापदण्ड नियम अनुसार उइग खुल्लोका अन्तर्गत अनुसार हैन इत्यादि अन्तर्गत खुल्लोगा मेन्जे दिनु श्रम छुट हुने नाल्लो युगुबुरो हागो सिनुन दिनदेखि चाहिँ तलब पाउने रूपले चाहिँ गरेर आराम गर्ने हिविल हिँड्दा बिदा हो अरे। 일주일에 평균 1회 이상 줘야 하는 एक हप्तामा सरदर एकवटा भन्दा बढी दिने 임금 체불되는 तलब भुक्तानी हुने हिविरुन मारामिदा बिदालाई भनिन्छ अरे। खुल्लो खिजुनबब छे श्रम मापदण्ड नियम धारा 55 का उपधारामा संविधानको 55 धारामा यी वा थाल्ले योसँग अलग्गै खुल्लो उइमुगा श्रमको दायित्व इसुना हुने वा छुयब ख्युछिक श्रमको नियम थान्छे ह्यब्यक सामूहिक सम्झौता थुङ्गुर इत्यादिलाई थोङहाया मार्फत गरी मुगुबुरो हागो सिनुन हिविरुन तलब नपाउने गरी गरेर आराम गर्ने बिदालाई चाहिँ मेगु हिविरिरागो तलब नपाउने बिदा भनेर हामीदा भनिन्छ। सबै यहाँ चाहिँ खालि अघि जस्तै तलबी बिदा र बेतलबी बिदा, तलब पाउने बिदा र तलब नपाउने बिदाको बारेमा व्याख्या गरिदिएको छ। त्यही बारेमा यो चाहिँ इक्जाममा आउन सक्छ, ख्याल गर्नु होला मजाले है। त्यसै गरी थुत्कीमा हामी पुग्यौँ। थुत्कीमा के छ भने थाउमल थुतको मुवासे थ्यान थेवाइन्ची खोरिस दिएको सुनेर के सम्बन्धीको वार्तालाप हो छान्नुहोस् भनेको छ। एकमा फेङ्गा सिन्चाङ बिरामी बिदाको निवेदन, दुईमा फेङ्गा ह्युजिक बिरामी बिदाको बिदा, तिनमा फेङ्गा सायो बिरामी बिदाको कारण, चारमा फेङ्गा खिगान बिरामी बिदाको अवधि। त्यो के भन्छ अहिले सुनेर छान्नु भयो त। त्यसै गरी दुईमा यरम हिविल ए मुगुप हिविल बिरामी बिदा बेतलबी बिदा, फप्चङ हिविल कानुनी बिदा, याक्चङ हिविल सम्झौता बिदा, युगुप हिविल तलब पाउने बिदा। यो पनि सुनेर छानौँ। 3 देखि 4 मा छ छिलमुनल थुतको आलमजन थेदाउल खोरी सिप्सियो। प्रश्न सुनेर मिल्ने उत्तरले छान्नुहोस् भनेको छ। 3 को 1 मा ने फेङ्गा हिउजी गुल नेसेयो हजुर बिरामी बिदा लिनुहोस्। त्यसरी 2मा 3 2मा ने छिन्दन सरुल छेचुर हाँस्यो हजुर बिना के अरे हस्पिटलको रिपोर्ट पेस गर्नुहोस् भनेको छ। 3 को 3 मा ने साइरुल यागी हाँस्यो हजुर कारण बताउनुहोस् भनेको छ। 3 को 4 मा ने फेङ्गा खिगानुल हगिन हाँस्यो हजुर बिरामी बिदाको अवधि निश्चित गर्नुहोस् भनेको छ। सुनेर छानु मैले। त्यसै गरी 4को 1 मा यन्छ हिगारुल नेसयो वार्षिक बिदा दिए। 4को 1 मा छिगुम हिउगा छुङ्गियो अहिले चाहिँ बिदाको समय हो अथवा बिदा लिइरहेको छु भन्ने हो। यसै मैले 4को 1 मा बिरामी बिदा दिएँ भने होइन, लिए चाहिँ बिदा दिनु भन्ने हुँदैन, लिनु चाहिँ हो। त्यसै गरी 4को 3 मा हिउगारुल ओइल फादस्यो बिदा 4-5 दिन पाए। त्यसै गरी 4को 4 मा मन्ज हिउगारुल सिन्चङ खास्यो पहिले बिदा निवेदन दिनुहोस् भनेको छ। यसरी 5 मा पनि हेरौँ। यागिरुल थुतको छिलमुने आलमदन थेदाबुल खुरु सिप्स्यो भनेको छ। कुराकानीले सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। त्यस्तै गरी यजानन वे खोयाङे खारेको हान्नेका केटी चाहिँ किन जन्मस्थान जाने विचार गरेको छ अरे हेरौँ। अमनिका आफूस आमा चाहिँ बिरामी भएर थोङसँगी खेलाउनेछ भाइले बिहे गरेर अनि छुङ्गे 약속에 있어서 महत्त्वपूर्ण प्रतिज्ञा अथवा बाचा भएर खाजोकका हिउगाहरू फोनेरहेको परिवार र सँग बिदा के अरे सँगै बिताउने भनेर भनेको छ। अब यो सुनौँ लिसनिङ अनि छान्नु है त।
56과 EPS 토픽 듣기 1에서 2번.
1देखि 2
다음을 듣고 무엇에 대한 대화인지 고르십시오. 1번.
얼마 동안 병가를 내실 예정이에요?
भनेको छ। कति जन्म कहिलेसम्म चाहिँ अथवा कति दिनसम्म चाहिँ बिरामी बिदा लिने योजना हो भनेको छ।
5일이면 될 것 같아요.
5 दिन भयो भने हुने जस्तो छ भनेको छ। एक नम्बरमा के भन्छ यो चाहिँ बिरामी बिदाको फेङ्गा खिगानको बारेमा कुरो गरेको है त। त्यसै गरी दुईमा जाउँ।
2번. 임금을 받고 쉬는 날이 있다던데요.
के अरे तलब पाएर लिएर पनि आराम गर्ने दिन छ अरे नि त भन्दैछ।
네, 일주일에 하루는 일하지 않아도 임금을 받는데요.
हजुर, एक हप्तामा एक दिन चाहिँ काम नगरे पनि तलब पाइन्छ भनेको चाहिँ हप्तामा चाहिँ 5 दिन काम गर्यो अनि काम गर्यो 5 दिन सोमबारदेखि शुक्रबारसम्म काम गर्यो भने आइतबारको तलब पाइन्छ काम नगर्दा पनि। तर काम एक दिन एब्सेन्ट भयो भने त्यो दिँदैन तलब। एब्सेन्ट भएको दिनको पनि आइतबारको 2 दिन काटिदिन्छ। एक दिन छुट्यो भने एब्सेन्ट भयो भने 2 दिन तलब पाइँदैन भनेको कारण त्यही हो। तर शनिबारको चाहिँ काम गर्यो भने फाल्टै ओभरटाइम दिन्छ, तर त्यसको बेसिक दिँदैन शनिबारको चाहिँ त्यस्तो है। त्यसै गरी अर्कोमा जाउँ, 3 नम्बरदेखि 4 नम्बर 5 नम्बरमा।
3에서 4번. 질문을 듣고 알맞은 대답을 고르십시오. 3번,
아파서 지난주에 일주일 동안 결근했는데 내야 할 서류가 있어요?
ए 2 नम्बरको मैले एन्सरै भनिनँ छु है त साँच्ची। 2 नम्बरको एन्सर चाहिँ काम नगर्दा पनि के अरे हप्तामा एक दिन काम नगर्दा पनि पाउने तलब भनेको चाहिँ यही छ, युगो फ्युल काम नगर्दा पाउने बिदा युगो फ्युल हो ए एन्सर। त्यसै गरी 3 नम्बरमा चाहिँ के भनेको छ भने बिरामी भएर गत हप्ता एक हप्तासम्म चाहिँ जुन खेलकुद भयो एब्सेन्ट भयो त्यसमा चाहिँ के दिनुपर्ने बुझाउनु पर्ने कागजहरू छ र भनेर भनेको छ। अब त्यसमा चाहिँ के छ भने त्यसको लागि चाहिँ त्यो रिपोर्ट जानकारीहरू बुझाउनु पर्यो, किन चाहिँ यो के अरे एब्सेन्ट भयो त्यो चाहिँ एन्सरमा 2 नम्बरमा ने छिन्दाम सरुल छेजुर हाँस्यो हजुर रिपोर्ट फाइलहरू बुझाउनुहोस् भनेर भन्नु पर्यो त्यसको एन्सरमा है त। नत्र भने चाहिँ अब बिरामी भयो एब्सेन्ट भएको छ त्यसमा किन जानकारी भएन भन्ने हुन्छ, रिपोर्ट दिनुपर्ने हुन्छ, त्यही भएर 2 नम्बर एन्सर। त्यसै गरी अर्कोमा 4मा
4번. 휴가를 쓰려면 어떻게 해야 돼요?
बिदा लियो भने कसरी गर्नुपर्छ भनेर भनेको छ। बिदा लिनु पर्यो भने 4 नम्बरमा मन्ज हिउगारुल सिन्चङ हास्यो भन्नु पर्यो होइन। 4को 4मा पहिला बिरामी बिदाको निवेदन दिनुहोस् भनेर भन्नु पर्यो। त्यसै गरी 5 नम्बरमा जाउँ।
5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
이번에 휴가 냈다면서요?
यो पटक चाहिँ बिदा उयो प्रयोग गर्यो नि त भन्छ।
네. 어머니가 몸이 안 좋으셔서 다녀와야 할 것 같아서요.
हजुर आमाको चाहिँ शरीर ठिक नभएर बिरामी हुने जस्तो भयो, बिरामी भएको कारणले गर्दा गएर आउनुपर्ने जस्तो छ भन्दैछ।
걱정이 많겠어요.
चिन्ता धेरै हुनेछ भन्दैछ। अब यसको चाहिँ एन्सर के छ? यजानुन वे खोयाङे खार्यागो हाम्नेका भन्छ। केटी चाहिँ किन जन्मस्थान जाने विचार गरेको छ भन्दाखेरि अमनीका आफस आमा बिरामी भएकोले गर्दा जन्मस्थान जाने विचार गरेको छ भनेर चाहिँ एन्सर छ है त। ल त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ, अर्को पेजमा चाहिँ इल्की रहेछ लास्टमा। फिनखाने थुरागल खाजा आलोचना गर्छु खोरिसिप्छु खाली ठाउँमा मिल्नेवाला सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1 नम्बर ओल यरुमे वैसायसा युगारुल भनेको छ। यो पटक गर्मी बिदामा चाहिँ कम्पनीबाट लामो बिदा ड्यास ड्यास खोयाङे थाने ओल्कयो घर चाहिँ गएर आउनेछु भन्छ।
नेमन दियो भने, सुमेन प्रयोग गर्यो भने, फादुमेन पायो भने, सिन्चङ खामेन निवेदन दियो भने भनेपछि फादुम्यान। यो पटक चाहिँ कम्पनीपट्ट चाहिँ लामो बिदा पायो भने जन्मस्थान घर गएर आउनेछु, नेपाल गएर आउनेछु भन्ने खालको कुरा भयो है यो चाहिँ। त्यसै गरी 2 नम्बरमा छ आन्सेकी आन्छोयो, अनुहारको रङ राम्रो छैन त। इल्चिक थोरागास सुइनुन के अत्यो, पहिले नै अगाडि नै भित्र गएर चाहिँ आराम गर्ने कुरा कस्तो हुन्छ त भन्छ, अथवा तुरुन्तै भित्र गएर आराम गर्ने कुरा कस्तो हुन्छ भनेको छ। त्यसो तल एन्सरमा के भन्छ, ने ड्यास ड्यास मन्ज थोरागा कोगेसम्निदा भन्छ। खेलगुन हागो गयल भएर, छोथे हागो जुन बिचमा काम छोडेर, सिन्चङ खाएको निवेदन दिएर, हिउजी खाएको बिदा लिएर। यसमा चाहिँ काम गरिरहेको छ, त्यही भएर छोथे आएको 2 नम्बरमा छोथे बिचमा काम गरेर छोडेर पहिले नै भित्र जानेछु, गइहेर्नेछु भनेको छ। त्यसै गरी 3 देखि 5मा थाम सिल्मुने थाहा जिप्स्यो, तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 3मा के छ, आगिरुल नाहुल तेनुन अल्मा थोङ्गन सोयो, बच्चा जन्मदाखेरि चाहिँ कति दिनसम्म चाहिँ आराम गर्छ भनेको छ। नाले भन्छ साम खेवाल थोङ्गन सुइलसु इतोरोक खुल्लो खिजुन बबे छङ्गेजिया इस्यो भनेको छ। 3 महिनासम्म चाहिँ आराम गर्न सक्ने गरी श्रम मापदण्ड नियममा निश्चित गरेर राखेको छ भन्छ। अनि तल हेरौँ, थु सारामन मुवासे थे यागी हागो सुन्नेका, दुईजना मान्छे के को बारेमा कुरा गरिरहेको छ भनेको छ। मुगु हिउगा तलब बेतलब बिदा, फेङ्गा हिउगा बिरामी बिदा, यन्छा हिउगा वार्षिक बिदा, छुसन हिउगा सुत्केरी बिदा। बच्चा जन्मने कुरा भएपछि सुत्केरी बिदा भयो सिधै यन्छा हिउगा है यो चाहिँ 4 नम्बर। त्यसै गरी 4मा खुरम होइसा ए यलाक्तो अप्सी छुलकुन आन हान गयो, त्यसो भए कम्पनीमा सम्पर्क पनि नगरी ड्युटी नगएको हो, एब्सेन्ट गरेको हो भन्छ। त्यसलाई खुरनगा भयो त्यस्तै जस्तो छ भन्दैछ। अनि थु तल हेरौँ, थु सारामन मुवासे थे यागी हाको इसुम्निका, दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछ अरे। फ्याङ्गा हिउगा बिरामी बिदा, हिउजिक हिउगा बिदाको बिदा, हिउजिक हादा बिदा गर्नु, छुत्थे हादा बिचमा काम छोड्नु, मुदन खेलकुन हादा जथा सम्पर्क नगरी जथाभावी यो गयल हुनु भनेको। यसको पनि एन्सर 4को पनि 4 नम्बरै हो है, 4 नम्बर एन्सर मुदन खेलकुन हादा। त्यसै गरी 5मा हेरौँ, सुरुमै खाली ठाउँ छ ड्यास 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 भनेको छ। ओन बबुरो कानुन आउने कानुनद्वारा छङ्हान नारुन तोकिएको दिन चाहिँ आने जिमान नभए तापनि वैशाखा हिविलो कम्पनीले बिदाको रूपमा छङ्हागो नारीमिदा निश्चित गरिरहेको दिन हो। योगुबुरो हाल गसिन्जी मोगुबुरो हाल गसिन्जी दो तलब बिदा गरे पनि बेतलबी बिदा तलब नपाउने बिदा गरे पनि होइसाई ख्युछङ कम्पनीको नियम तारा थारामिदा कम्पनीको नियम अनुसार फरक हुन्छ। खुल्लो जाइ नारन श्रमिक दिन चाहिँ दिवस चाहिँ भनेको 5 महिना 1 गतेको श्रमिक दिवस चाहिँ फप्चङ हिविल्लो कानुनी बिदाको रूपमा ड्यास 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 ए फोहाम थेजी आन्सुमिदा को रूपमा चाहिँ समावेश हुँदैन, कानुनी बिदाको रूपमा समावेश हुँदैन त्यो चाहिँ फेरि। अब यसमा चाहिँ खाली ठाउँमा के छ भने भनेको छ किउसे थुरगल आलमाजन मारुल खोर्सिस्यो गमा भित्र जानेवाला मिल्ने जुन कुरा चाहिँ हाल्नुहोस् भनेको छ। मुगिप हिविल बेतलब बिदा, यन्सा हिविल वार्षिक बिदा, याक्चङ हिविल सम्झौता बिदा, युगुप हिविल तलब बिदा भनेको छ। यसमा चाहिँ याक्चङ हिविल सम्झौता बिदा एन्सर हुन्छ है। त्यसरी यो गर्न सक्नुहुन्छ। ल आजलाई 56 पेज यति नै। जाँदा जाँदै युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु। Thank you for watching.